हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्याम्पलिङ एन्ड एस्टिमेसन्सको हाम्रो अर्को नयाँ क्लासमा है। हामी स्याम्पलिङ एन्ड एस्टिमेसनसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हामीले एकपछि अर्को गर्दै न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र न्युमेरिकल प्रब्लमहरू समाधान गरिरहँदा हामीले 2024का, 2023का प्रब्लमहरू समाधान गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ है। अब आज मैले 2022को, यहाँभन्दा अगाडिको 2023को प्रश्न हामीले सल्भ गरिसकेका छौँ र 2022को प्रश्न सल्भ गरिरहँदा है, दुई हजार गर्नु पर्दाखेरि 2022को हामी चर्चा गरौँ, त्यस पछाडि त्यहाँभन्दा मुनिका प्रश्नहरू पनि हामी चर्चा गर्दै जान्छौँ। हुन त प्रश्नहरू उस्तै उस्तै छन् साथी, त्यस्तो धेरै गाह्रो साह्रो अप्ठ्यारो खालका प्रश्न छैनन्। यदि मैले प्रश्न गरिरहँदा तपाईँहरूलाई यो प्रश्न कसरी समाधान गर्ने भन्ने कुराको अनुभव भइसक्छ है। त्यसो हुँदाखेरि केही फरक प्रकृतिका प्रश्नहरू त हामी समेट्दै नै जानेछौँ है। अब यो हामी 2022को प्रब्लमहरू चर्चा गर्छौँ र त्यस पछाडि केही प्रब्लमहरू हामी रेन्डमली हेर्दै पनि जान्छौँ, बुझ्दै पनि जान्छौँ, केही अप्ठ्यारो आएमा सल्भ गर्दै पनि जान्छौँ है। ठिक छ, ल त्यो हेर्नुहोस् त के छ। 2022को प्रश्न हामीले हेरिरहँदा find 90 and 95% confidence limit for the proportions of defective in a large consignment of materials on the basis of random sample of 50 items selected. The number of defective item in a sample was found to be 18 भनेको छ है त। के भन्यो भने 90% र 95% कन्फिडेन्ट लिमिटमा निकाल्नु proportion of defective in a large consignment है of materials on the basis of random sample 50, random sample कति 50, the number of defective items sample was 18 भनेको छ। अब यो त प्रोपोर्सन टाइपको प्रश्न आयो नि। प्रोपोर्सन टाइपको प्रश्न आउने बित्तिकै मैले अगाडि पनि भने हामीले मेनली विचार पुर्याउनु पर्ने भनेको प्रोपोर्सनको पी र क्यू निर्धारणमा हो है। अब पी र क्यू निर्धारण गरिरहँदा पी भनेको जहिले पनि प्रोपोर्सन अफ सक्सेस हुनुपर्छ र क्यू भनेको जहिले पनि प्रोपोर्सन अफ फेलर हुनुपर्छ। यो दुईटा इन्टरचेन्ज भयो, पी क्यू क्यू पी भयो भने हाम्रो हिसाब बिग्रिन्छ, किनभने लिमिट निकाल्दा पी प्लस गरेर गर्नुपर्छ। अब पीलाई चाहिँ क्यू मानियो भने त फेरि हाम्रो लेखाइमा त पी प्लस हुन चाहिँ क्यू प्लस भइराखेको हुन्छ, त्यसो हुँदा बिग्रिन्छ। अब यो कसरी पहिचान गर्ने भन्दा हामीलाई यहाँ हेर्नुहोस् त, स्याम्पल वाज फाउन्ड 18 भन्यो डिफेक्टिभ आइटम, माथि के दिएको छ प्रोपोर्सन अफ डिफेक्टिभ भनेको छ। लिमिट निकाल्नु पर्ने पनि डिफेक्टिभको, आइटम दिएको छ त्यो पनि डिफेक्टिभ भनेपछि कुरो मिल्यो। ए 18लाई नै हामीले पी मान्न सकिँदो रहेछ। त्यसो हुँदाखेरि अब नम्बर अफ स्याम्पल भनेर गरिदिउँ है त, छिटो छिटो गरिदिइहालौँ। गिभन भनेर नम्बर अफ स्याम्पल है, नम्बर अफ स्याम्पल एन भनिरहँदा हाम्रो 50 दिएको छ हो नम्बर अफ स्याम्पल। अब स्याम्पल वाज फाउन्ड भनेको छ defective item, number of defective item, number of DEFECTIVE defective item, number of defective item जसलाई एक्सले जनाइन्छ। नम्बर अफ डिफेक्टिभ आइटम भनेको कतिवटा छ, 18वटा छ। अब डिफेक्टिभ आइटम भनिसकेपछि प्रोपोर्सन अफ सक्सेस भन्दा भइहाल्यो, proportion of SUCCESS success भनेर हामी पीले जनाउँछौँ हो नि। डिफेक्टिभ आइटम भनेर कति भयो त, यसलाई एक्स बाई एन भनिन्छ। यो भनेको 18 बाई 50 हाम्रो भनिन्छ। 18 बाई 50 भनेको के भयो त भन्दाखेरि 18 बाई 50 भनेको हाम्रो भयो 0.36, यो भयो 0.36, 36% भयो। अब proportion of failure, FAILURE failure, proportion of failure Q भयो, is equals to हाम्रो के भयो त 1 माइनस पी भयो, is equals to 1 minus 0.36 is equals to minus 36% हो भने रह्यो कति 64%, 0.64 चाहिँ प्रोपोर्सन अफ फेलर रहेछ। ठिक छ, यति कुरा त हामीले बुझ्यो। अब यति कुरा बुझिसकेपछि हामीले त लिमिट निकाल्नु छ है। लिमिट निकाल्नु छ भने अब हामी लिमिटको इमेजिनेसन गरौँ। P plus minus Z alpha into standard error, भने स्ट्यान्डर्ड इरोर चाहियो होइन, जेड अल्फा चाहियो अनि पी चाहियो। पी निस्किगयो, जेड अल्फा यो कन्फिडेन्स लिमिटबाट निस्किहाल्छ। अब चाहियो स्ट्यान्डर्ड इरोर, भनेपछि हामीले निकाल्नु पर्यो के त? दायाँ बायाँ केही नगरी स्ट्यान्डर्ड इरोर is equals to भन्नु पर्यो है। अब स्ट्यान्डर्ड इरोर भनेको तलमुनिको पार्ट हो। हामीलाई पी र क्यू दिएको छ भने हामी के गर्छौँ त? रुट अन्डर गरिदिन्छौँ, सानै पी सानो क्यू बाई एनै गरिदिन्छौँ, सकिहाल्यो। Is equals to root under के हुन्छ पी र क्यू भनिरहँदा 0.36 इन्टु 0.36 इन्टु 0.64 बाई एन भनेको हाम्रो कति रहेछ त? एन भनेको 50 हैन। 0.36 इन्टु 0.64 एन भनेको 50। यो भनेको कति भयो गर्नुहोस् त? 0.36 0.64 हैन इन्टु सरी 0.36 इन्टु 0.64 बाई 50 गरिदिने, जति आउँछ त्यसलाई रुटभित्र हालिदिने भनेको 0.06788, 0.06788 भयो हैन त। यो हाम्रो के आयो त? स्ट्यान्डर्ड इरोर आयो हो, स्ट्यान्डर्ड इरोर आयो, ठिक छ। अब यो स्ट्यान्डर्ड इरोर आइसकेपछि है, यो स्ट्यान्डर्ड इरोर आइसकेपछि स्ट्यान्डर्ड इरोर त यति नै हो, हामीले कुरा बुझिहालियो। अब त्यस पछाडि हामीले के गर्छौँ त भन्दाखेरि अब क्यालकुलेसन गर्छौँ हामी लिमिट। लिमिट भनेको अब यहाँ के दिएको छ भन्दाखेरि फाइन्ड 90% कन्फिडेन्ट लिमिट भनेको छ। Confident limit at confidence limit निकाल्नु पर्यो at 90%, confident limit at 90% confidence level, confidence LEVEL 90% confidence level, 90% कन्फिडेन्समा limit निकाल्नु पर्यो, ठिक छ। अब यति भइरहँदा कन्फिडेन्स लेभल भयो, ठिक छ। अब यहाँ 1 माइनस अल्फा भनेको कति भयो त हेर्नुहोस् त, 90%। अब लेभल अफ सिग्निफिकेन्ट भनेर लेखिदिउँ न सिधै, लेख्नै पर्दैन त्यो। लेभल अफ सिग्निफिकेन्स है, लेभल अफ सिग्निफिकेन्स भनेर अल्फा गरिदिनु। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको कति हुन्छ भन्दा 1 minus 0.9 is equals to 0.1 भयो होइन त, 10% भयो। अब जेड अल्फा त हामीले निकाल्नु पर्यो। किन जेड अल्फा निकाल्ने, टी अल्फा किन ननिकाल्ने? हाम्रो 50 दिएको छ नम्बर स्याम्पल साइज, 30 भन्दा कट्ने बित्तिकै जेड भइहाल्छ। त्यसो हुँदाखेरि Z alpha is equals to Z 0.1 is equals to कति हुन्छ भन्ने कुरालाई लिएर फेरि हामी यतापट्टि आउँछौँ। अब जेडको कुरा गर्नलाई होइन त। अब हेर्नुहोस् त, यहाँ माथि हाम्रो टेबल छ, जेडको भनेको हाम्रो एक 10%मा कति हुन्छ त हेर्नुहोस् त, 10%मा ए टोटल टेस्ट 1.645 हो, 1.645, ठिक छ। त्यसो भने 1.645 हामी लेखिदिउँ, 1.645। अब लिमिट है, limit is equals to P plus minus Z alpha into standard error हो। पी भनेको हाम्रो कति छ? 0.36 हो होइन त, प्लस माइनस जेड अल्फा भनेको कति रहेछ त? 1.645 इन्टु स्ट्यान्डर्ड इरोर भनेको कति रहेछ? स्ट्यान्डर्ड इरोर भनेको हाम्रो कति? 0.0677, 0.06788 हो, 0.06788, 0.06788 होइन, यो कुरा भयो। अब यति भइरहँदा हाम्रो के भयो त भन्दाखेरि 0.36 लेखिदिने है। अब उता प्लस माइनस गर्ने, जति आएको छ हाम्रो 0.06788 यही हो नि, इन्टु 1.645, यो भनेको हाम्रो 0.11, 0.11, 0.1116, 0.1116। अब के गर्नु पर्यो त भन्दाखेरि taking plus VE for upper limit, upper LIMIT, यति नै गर्ने हो साथी, सबै कुरा एउटै हो, हुबहु एउटै हो। यहाँभन्दा अर्को प्रश्न तपाईँहरूलाई सोध्दैन पनि, त्यसो हुँदाखेरि केही टेन्सन नलिने, ठ्याक्कै यति गरिदिने, सकिहाल्छ है त। प्लस 0.36 भनेको यो कति छ? 4716, 0.4716 यति हाम्रो जाने भयो है, 0.4716, ठिक छ। अब हामीले गर्नु पर्यो taking negative for lower limit, taking negative for lower limit for LOWER lower LIMIT, taking negative for lower limit। Lower limit भन्ने बित्तिकै हाम्रो कति भयो? 0.36, 0.36 माइनस 0.1116 है। 0.36 माइनस 0.1116, यो भनेको कति भयो त भन्दाखेरि घटाउनुहोस् त, 0.36 माइनस 0.1116, 0.36 माइनस 0.1116, यो भनेको कति भयो त? 0.2448, 0.2484 यति हाम्रो भयो, होइन त? त्यसो हुँदाखेरि the limit अब लेखिदिने, माथि केही भाषा मिलाएको छ भने त्यही अनुसारले लेख्न पर्यो। के सोधेको छ हेर्नुहोस् त, the number of defective item भनेर रहेछ नि त, हो। त्यसो हुँदाखेरि the confident limit for the proportions of defective in a large samples at 90% confidence level, होइन? The confidence limit for the proportions, the confident limit, the confidence, LIMIT, confidence limit for, the confidence limit for large population, the confidence limit for large populations, the confidence limit for large populations at 90%, at 90% confidence limit, confidence, confidence, LIMIT, 90%, the confidence limit for the large populations at 90% confidence limit is कति त भन्दाखेरि तल्लोमा 24.84 देखि माथिल्लोमा 0.4716 यतिमा चाहिँ हाम्रो पर्यो। 2484देखि 4716मा पर्यो, 2484देखि 4716मा पर्यो। ठिक छ, यति नै हो। अब हामीलाई 95मा निकाल्नु भनेको छ। 95 पनि कुरो सेम टु सेम त हो, केही फरक छ त? छैन। भने 95मा निकालिरहँदाखेरि अब यही कुरा गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, confidence limit, confidence, confidence, LIMIT, confidence limit at 95%, 95% confidence level, 95% है त। त्यसो त level of significance, level of significance है, लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 1 माइनस 0.95 भनेको 0.05 यति हाम्रो भयो है। अब 0.05 सकिहाल्यो। अब हामीलाई चाहिएको छ जेड अल्फा निकाल्नु छ। Z alpha, Z alpha is equals to Z 0.05 is equals to 1.96। यति कुरा त बुझिहाल्यो, होइन त? अब लिमिट निकालिदिने नि, केही छ त आपत्ति? लिमिट भनेर निकालिदिने हो। लिमिट निकाल्नलाई के पी प्लस होइन minus Z alpha into standard error है, Z alpha into standard error। P भनेको हाम्रो कति छ त? पी कति छ अरे? 0.36, 0.36 plus minus Z alpha भनेको कति छ? 1.96 into standard error भनेको छ 0.06788, 0.06788 यति हाम्रो भयो। अब गरिदिनु त साथी, कति छ? 0.36 हाम्रो भइहाल्यो, प्लस माइनस कति रहेछ त हाम्रो? 1.96 इन्टु 0.067, 0.06788, यो भनेको हाम्रो 13.30, 0.1330 होइन त? अब प्लस भिई लेखिदिने, plus VE for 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 UPPER upper LIMIT upper limit, positive for upper limit, upper लिमिटको लागि हुने भयो। Is equals to के हुने भयो त भन्दाखेरि 0.36 प्लस 0.1330 हो। कति भयो त? प्लस 0.36 is equals to 4930, 0.4930 यति गर्ने भयो। अब minus V, minus VE for lower limit होइन त? Lower limit is equals to 0.36 plus 0.1330, यो भनेको सरी माइनस माइनस होइन त, यहाँनिर माइनस यति भयो, is equals to minus 0.36 minus 0.36 भनेको हाम्रो 22.69, 0.2269 होइन त? यति भयो। अब यति भइराख्दा यही त लेख्ने हो नि होइन, अप्पर लिमिट र the upper limit is यही कुरा लेख्दा confidence limit for a large populations at 90% confidence limit, confidence limit is यति भन्नु पऱ्यो त। लेखिदिने र कन्फिडेन्स लिमिट निकालेको, confidence LIMIT, confidence limit for है defective item of large sample, defective items, confidence limit for defective person, defective item for large sample, the confidence limit for defective items for large samples is large sample is कति छ त 0.2269 देखि 0.4930, 0.4930 यतिमा गरिदिने, सक्यो बस, यति मात्रै हो है त। ठिक छ, ल यति कुरा हामीले विचार गर्नु पर्दछ है त, यति कुरा हामीले विचार गर्नु पर्दछ। यसरी हामीले गरिदिने, निस्क्यो नि 2279 र 4931 हाम्रो भयो है। ल यसरी हामीले गर्नु पर्दछ। अब 2022 को अर्को प्रब्लम हामीले हेरिरहँदा के भनेको छ भन्ने कुरालाई पनि हामी चर्चा गरौँ। ल त्यो जेड टेबल पनि लिइराखौँ, फेरि आखिरी हेर्नै परिहाल्छ होइन। यसलाई मैले यतिमै कट गरिदिएँ, यो बिचको हेर्नलाई हो। अब 2022 को अर्को प्रश्न हेरौँ ल। 2022 को अर्को प्रश्नले के भनेको छ भन्दा 22 को ल यो रिसर्चरवाला है, रिसर्चर विस भन्ने यो प्रश्नलाई हेरौँ, एन निकाल्ने प्रश्न रहेछ। हामीलाई यस्तै हो साथी, यहाँ पनि यहाँ दुइटै प्रश्न दिएको छ, तपाईँले ख्याल गर्नु भएको छ कि छैन। 2022कै अप्रिल क्वेसन नम्बर 7मा र क्वेसन नम्बर 10मा दिएको छ, यो एउटै इक्जाममा आएको प्रश्न हो। यहाँ 5 यहाँ 5 गरेर हामीलाई 10 दिएको छ है त। ठिक छ। अब यहाँ हामीलाई के दिएको छ भन्दा researcher wish to estimate the populations mean by sufficient large samples है। What should be the sample size, what should be the sample size भन्ने बित्तिकै n is equals to what भइहाल्यो। स्याम्पलिङ इरोर भनेपछि ई is equals to हामीलाई 1.5 दिएकै छ। विथ 95 कन्फिडेन्स लेभल भन्ने बित्तिकै 1 minus alpha is equals to 0.95 दिएकै छ। मैले सर्टमा लेखेँ, यसलाई स्याम्पल साइज एन लेख्नु, इरोर ई लेख्नु है, मिला ठुलै पाराले लेख्नु। ठिक छ। The standard डेभिएसन्स भनेको छ, population standard deviations is equals to 15 दिएको छ हो। ठिक छ। अब जेड अल्फा यो हो भने हाम्रो अल्फा is equals to 0.05 भइहाल्यो, सकियो, थाहा भइहाल्यो होइन त। अब हामीले जेड अल्फा निकाल्नुपर्ने हुन्छ। जेड अल्फा भनेको जेड 0.05 भनेको यो जहिले पनि के हुन्छ 1.96 हुन्छ। यति कुरा त हामीलाई थाहा छ हो, यति कुरा त थाहा छ। अब यो थाहा भइसकेपछि अब के गर्छौँ हामी, यति कुरा हामीले थाहा भइसकेपछि अब एन is equals to गरेर लेखिदिन्छौँ। सजिलो छ, एन के यो निकाल्न केही पनि छैन। एन is equals to हाम्रो के हुन्छ, जेड अल्फा बाई ई लेख्नै पर्यो है, अनि यसलाई स्क्वायर लाउनै पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन छ भने भित्र हालिदिने, पी र क्यू छ भने बाहिर हालिदिने। स्ट्यान्डर्ड डेभिएसन्सलाई मैले भित्र हालिदिएँ भनेको के हुने भयो त भन्दा जेड अल्फा भनेको 1.96 इन्टु स्ट्यान्डर्ड डेभिएसन्स भनेको हाम्रो 15 छ बाई ई भनेको कति छ हाम्रो, ई भनेको 1.5, यसलाई स्क्वायर हामी लगाइदिन्छौँ। कति भयो हाम्रो हेर्नुहोस् त, 196 इन्टु 15, 196 भनेको 1.96 इन्टु 15 है बाई 1.5 है को स्क्वायर गरिदिने। यो भनेको कति भयो त भन्दा 384.16 है, भनेको 384.16 that is कति त 384 is our answer, 384 answer रहेछ। यति गरे भइहाल्यो। हेर्नुहोस् त केही छ गाह्रो साह्रो अप्ठ्यारो केही छ, यति मात्रै हो साथी। अब यसलाई मिलाएर भाषागत रूपमा लेख्दाखेरि अलि लामो हुन्छ, मैले यसलाई तपाईँलाई खेसरा मात्रै देखाएँ, यसलाई भाषागत रूपमा त तपाईँले लेखि नै हाल्नुहुन्छ, किनभने यहाँभन्दा अगाडिका प्रश्नहरू हामीले गजबले गरेका छौँ है त। यो भइहाल्यो। अब 2022 को अर्को हेर्नुहोस् त साथी के दिएको छ हामीलाई, कन्फिडेन्स लिमिट दिएको छ। अनि त्यस पछाडि हामी हेर्दै हेर्दै चर्चा गर्दै गर्दै जान्छौँ ल। त्यस्तो गाह्रो अप्ठ्यारो कतै आएछ प्रश्न भने ती प्रश्नहरू हामी छलफलकै प्रक्रियामा अगाडि लगिहाल्छौँ। केही नयाँ नौलो केही देखियो भने त फेरि त्यो हामी छोड्दैनौँ है, होइन भने हामी छलफल गर्दै गर्दै अगाडि बढ्छौँ। 2022 को, अहिले हामीले गरेको 2022कै प्रश्न होइन त, 2022 अप्रिल। ल यसलाई हामी गर्छौँ है। के भनेको छ यसलाई मैले चर्चा गरेँ है त। ल हेर्नुहोस् त के भन्छ, 100 item are taken from a large sample. 100 item taken भन्ने बित्तिकै एन इन्टु 100 भइहाल्यो, sample size n is equals to 100 होइन। अब large consignment and 25 are defective. अब हेर्नुहोस् है, यहाँ डिफेक्टिभ भन्यो। अब यो पोर्सन चाहिँ प्रोपोर्सन्स आउने बित्तिकै यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। प्रोपोर्सन आउने बित्तिकै त्यो कुरा चाहिँ ख्याल गर्नै पर्छ। यो पी के हो र क्यू के हो चाहिँ विचार गर्नु पर्यो, त्यति हो कुरा, किनभने दुईवटा आइटम हुन्छ नि त। 25वटा डिफेक्टिभ आयो अरे, estimate the percentage of defective item. अब डिफेक्टिभै दिएको छ, डिफेक्टिभै आइटम इस्टिमेट गर्नु पर्यो भने डिफेक्टिभै हाम्रो के हुने भयो त, डिफेक्टिभै चाहिँ पपुलेसन्स हुने भयो, त्यसो सरी प्रोपोर्सन्स हुने भयो। त्यो त पी is equals to हाम्रो के हुने भयो त, P is equals to estimate the percentage of defective item भनेको छ है। अब एक्स is equals to 25 है। अब एक्स भनेको के हो त भन्दाखेरि यो भनेको स्याम्पल साइज, स्याम्पल साइज, यो भनेको defective item, number of defective item, number of DEFECTIVE defective item होइन त, नम्बर अफ डिफेक्टिभ आइटम भयो। यति कुरा भइहाल्यो हो। अब हामीलाई निकाल्नु भनेको छ पर्सेन्टेज। अब कन्फिडेन्स लिमिट भनेको चाहिँ के छ त, confidence, CONFIDENCE, confidence LEVEL level 1 minus alpha is equals to 90%। यति त गर्नु भनेको छ। अब एक नम्बरमा के भनेको छ, estimate the percentage of defective item अरे। डिफेक्टिभ आइटमको पर्सेन्टेज कति छ, percentage of DEFECTIVE defective item. Percentage of defective item भनिरहँदा हाम्रो के हुन्छ, एक्स बाई एन हो नि। X by n is equals to हाम्रो के हुने भयो त, 25 बाई 100 is equals to, यो भनेको x by n into 100% पनि गरिदिनु होइन त, भनेको 25 बाई 100 इन्टु 100 हो। 100 100 क्यान्सल भयो, 25% भयो। ल ठिक छ, 25% हाम्रो आयो पनि हो। अब हामीलाई 90% कन्फिडेन्स लेभलमा लिमिट निकाल्नु भनेको छ। लिमिट निकाल्नलाई हामीलाई के चाहिन्छ, स्ट्यान्डर्ड इरर चाहिन्छ हो, पर्सेन्टेज अफ डिफेक्टिभ आइटम। अब पी is equals to है, P is equals to 0.25 भइहाल्यो, Q is equals to 1 minus 0.25 भइहाल्यो, is equals to 0.75 हो। 0.25, 0.75 यो हाम्रो भइहाल्यो। अब कन्फिडेन्स लिमिट निकाल्नको लागि हामीलाई स्ट्यान्डर्ड इरर चाहिन्छ, जेड अल्फा त निकालौँला होइन। अब स्ट्यान्डर्ड इरर, स्ट्यान्डर्ड इरर भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि root under PQ by N त हुने हो नि, भनेको 0.25 इन्टु 0.75 बाई 100लाई रुट लाउनु पर्छ होइन त। कति भयो, 0.25, सरी 0.25 0.75 बाई 100 भनेको जति आयो त्यसलाई रुट लाउने, कति भयो भन्दा 0.0433, 0.0433 हो। यति हाम्रो भयो स्ट्यान्डर्ड इरर। अब जेड अल्फा निकाल्ने हो। Z alpha is equals to है, अब यो कन्फिडेन्स लेभल यति हुने बित्तिकै level of significance, level of significance भनेर छिटो छिटो लेख्नु। अल्फा is equals to 10% अथवा 1 माइनस 0.9 is equals to 0.1 लेखे भइहाल्यो होइन त। त्यसो भए जेड अल्फा भनेको के त, जेड 0.1 हो नि, is equals to Z alpha भनेर जेड 0.1 भनिरहँदा हाम्रो कति हुन्छ त, कति हुन्छ जेड अल्फा भनेर जेड 0.1 भनिरहँदा हाम्रो जेड अल्फा 10% 1.645 हो, 1.645, 1.645 हो नि। अब त लिमिट निकाल्ने है, limit is equals to portion दिएको छ पपुलेसनले P plus plus minus Z alpha into standard error. P भनेको कति, पी भनेको आएको छ हाम्रो 0.25% प्लस माइनस जेड अल्फा भनेको 1.645 इन्टु स्ट्यान्डर्ड इरर भनेको कति छ 0.0433, 0.0433 433 हो, is equals to 1.65, sorry, 1.645, 1.645, 1.645 into 0.0433, 0.0433, 0.07 भयो, 0.25 plus minus 0.0712 होइन त, 12। अब लिमिट त छँदैछ है। अब टेकिङ के हुन्छ त? Taking positive for upper limit, taking negative for taking positive for upper LIMIT limit है त, is equals to कति भयो त भन्दाखेरि 0.0, sorry, 0.25, 0.25 plus 0.0712 is equals to कति हुने भयो त भन्दा 0.25 जोडिदिने, 32.12, 0.3212 यति प्रतिशत भयो होइन त। अब taking negative, taking minus VE for lower limit, lower limit होइन त, 0.25 माइनस 0.0712, 0.0712 भन्नुको अर्थ माइनस 0.25, 0.25 माइनस 0.0712 भनेको हाम्रो आयो 17.88, 0.1788 हो, यतिको बिचमा आउँदो रहेछ। Therefore the limit of the population portion lies between 0.3212 and 0.88 अथवा 17.88 गर्दा पनि भयो ल। यसमा पर्सेन्टेजमा राख्दा पनि भयो, यत्तिकै राख्दा पनि भयो, लेखिदिने the population portions अथवा माथिकै प्रश्नमा जे सोधेको छ त्यसैको अनुसार मिलाएर लेख्दा पनि भयो है। The population portions of defective items है, population portions of defective items lies between 17.88देखि 32.12 भनेर हामीले भन्दा भइहाल्यो, यसरी नै लेख्दा भइहाल्यो है त। यसरी हामीले 2022को प्रब्लमलाई पनि समाधान गऱ्यौँ। यस्तै तरिकाले हामीले प्रश्नहरू समाधान गर्नुपर्छ my dear student है। 2022को प्रश्नलाई हामीले यो तरिकाले हेऱ्यौँ। अब यहाँभन्दा अगाडि के कस्ता प्रश्नहरू छन् ती प्रश्नहरूको सम्बन्धमा हामी एउटा भिडियोमा सबै प्रश्नहरूको चर्चा गर्दै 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 जानेछौँ। तपाईँहरूले यो भिडियोसम्म हेरिसक्नुभयो भने आफै ट्राई गर्नु अब है, अब आफै ट्राई गर्नु। केही प्रश्न अलिकति फरक छन्, जस्तै फरक फरक प्रश्न भनिरहँदा तपाईँलाई म भनिहालौँ, सबै प्रश्न उस्तै छन्। मैले देख्दाखेरि यो 2015को प्रश्न तपाईँलाई अलिकति यहाँनिर मैले केही कुरा भन्नुपर्ने हुन्छ। 2014को प्रश्न, यी यावत प्रश्न म अर्को भिडियोमा तपाईँहरूसँग छलफल गर्छु। माथिदेखि भन्दै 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 चर्चा गर्दै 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 अनि यो भिडियोमा आएर हामी गर्छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब अर्को भिडियोमा हामी बाँकी सबै प्रश्नहरूलाई एकमुष्ट चर्चा गर्छौँ, त्यो जसको कारणले गर्दा तपाईँलाई गर्न पनि सजिलो हुन्छ है, अनि नमिलेको यसो हिन्ट लिन पनि सजिलो हुन्छ। भन्दै भन्दै यो भिडियोलाई यहीँ इन्ड गरेँ। हवस् त, नमस्कार।